Hello guys, welcome back to my channel. आज चाहिँ फेरि पनि सल्लेरीको ब्लग बनाउन गइरहेको छु। तपाईहरुले अब चाहिँ सल्लेरीको सबै ठाउँको ब्लगहरू म देखाउने छु तपाईहरुलाई। अब चाहिँ एकैचोटि ब्लगमै भेटौँला।
सेवा खिर सर, सेवा के लाग्छ सर? नमस्कार प्रेम चरण, ठिकै छ सर। उठ्यो भने म के उठ्यो भने फोन म दिसे म के थियो हेर बाँकी म त बसन्त बजार पाइएन। सेवा यसो दाजु। निमा आउँछ निमा शेर्पा निमा मोबाइल हाउस हो के अप्ठ्यारो लाम्बाम त्यसको त उनी नार्छ दोस्रो भर्ती दिँदै गएमा खा खासै मिज्या गाडी अप्ठ्यारो लाम्चु के बिना दयो के नामा नादन नादन मान्थे खाइम भने अलिकति अप्ठ्यारो भइरहेछ मलाई चाहिँ। माथिबाटै भएको छ बनाउनु। अहिले चाहिँ नेपाल टेलिकम पाइपको क्षेत्रमा चाहिँ हामी अहिले ब्लग बनाउँदैछौँ। नेपाल टेलिकम यता चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयको छेउबाट चाहिँ हामी यात्रा सुरु गर्दैछौँ। अनि यताबाट चाहिँ बाइक नै जाँदैछौँ। हामी चाहिँ यात्रा यतासम्म गर्दैछौँ। अनि के हुन्छ चलक्क लाएर एनएस बाइक हुँदैछ अगाडि चाहिँ चलक्क लाएर यो गाडीलाई पनि छिटो लिएर जानुपर्छ। हामी चाहिँ चलक्क लगाएर यताबाट भरे आउँदा मात्रै त्यसो पनि हाल्नुपर्छ होला। चलक्क लाएर केटाहरू कता पुगेछ? म त पर्खेको पुगेँ। दुर्घटना सम्भावित क्षेत्र स्लो मोसनमा लानु भनेर दिइरहेको रहेछ। यताबाट चाहिँ फेरि अलिकति यता टर्निङतिर चाहिँ टर्निङ साइड लास्ट साथीहरूसँग रेस खेल्नु पर्छ भनेर अब 150लाई के 150सँग के को एनएससँग रेस खेल्नु र बिचराहरूलाई फेरि तर्सिन्छ मात्र केटाहरू। एनएसलाई त कसैले जित्दैन पिचमा। सो हाम्रो अगाडिको राइडर चाहिँ, राइडरको नाम चाहिँ थाहा छैन, अगाडि एकजना साथी हुनुहुन्छ। हामी चाहिँ भर्खर मात्रै परिचय भएको साथी हो, तर पनि हामी चाहिँ एक राउन्ड फाप्लु हान्यौँ न त अल्छिलाइरहेको छौँ भन्ने हिसाबले चाहिँ हामी फाप्लुको राउन्ड हानिरहेको छौँ। यताबाट चाहिँ चल्लक्क लाएर अब चाहिँ हामी पिछै पिछ जानुपर्छ, केटाले पिछै पिछबाट लान्छ कि भन्ने आशा पनि छ। अनि यताबाट चाहिँ उयोहरूले सुझाएको गाडी खोल्यो मलाई यो टर्निङ फेरि रेस खेल्दिउँ भनेको फाप्लु 1 किलोमिटर भनेर लेखिरहेको छ। हामी 1 किलोमिटर चाहिँ होइन 2 किलोमिटर जति जान्छौँ होला यहाँदेखि। अब फाप्लुसम्म मात्र होइन, फाप्लुभन्दा पनि अलिकति उतासम्म त हाम्रो I hope चाहिँ हाम्रो आशा छ हाम्रो यात्रा त्यहाँसम्म चाहिँ हुन्छ होला भन्ने छ। अनि त्यहाँदेखि हामी चाहिँ वास्तवमा भन्ने हो भने यता सल्लेरी साइड हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो क्षेत्रमा त वा साला एनएस बाइक पनि त हो, एनएस बाइक पनि त हो यार, एनएस बाइक पनि त हो यार, के को 150सँग होइन। तर यताबाट चाहिँ अलिकति अब स्लो ड्राइभ लङ लाइफ भन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ स्लो ड्राइभमा छौँ, स्लो ड्राइभिङ गर्दैछौँ। अहिले के भएर बाइकले पिकअप दिन छोड्यो हो नि, नाटकमा हरन नबजाइकन कुन। ओके लेफ्ट फाप्लु भ्यू, यो ट्राफिक देख्यो भने मार्छ फेरि यार। ओके हामी चाहिँ अहिले फाप्लु साइडमा छौँ। अनि हामी सबै अहिले चाहिँ यात्रा इन्जोय तरिकाले चाहिँ फाप्लुको ब्लग बनाउनको लागि मात्रै आएको, खासै त्यस्तो इम्पोर्टेन्ट काम पनि केही थिएन। अनि एकछिन फाप्लुको चाहिँ ब्लग बनाइदिउँ भन्ने हिसाबले चाहिँ आएको थिएँ। अनि अहिले चाहिँ हामी फाप्लुको ब्लग केही क्याप्चर गर्छौँ होला, त्यसपछि चाहिँ चल्लक लाएर ट्राफिक छैन भन्ने आशा गर्छौँ हामी। ल छैन भन्ने हामी आशाका साथ आइरहेछौँ। यो चाहिँ फाप्लु एयरपोर्टबाट फाप्लु एयरपोर्टको साइड हेर्न सक्नुहुन्छ, एउटा प्लेन पनि बसिरहेको थियो त। अनि अहिले चाहिँ फाप्लु एयरपोर्ट साइडमा छौँ हामी। यो चाहिँ ठ्याक्क फाप्लु एयरपोर्ट साइडमा छौँ। अनि पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ एकछिन बागवानी केन्द्रको माथिल्लो बाटोसम्म जान्छौँ होला। अनि त्यही भएर चाहिँ हामी रेस the race भनेर रेस खेल्ने भन्दा पनि साथीहरू पछाडि नै हुनुहुन्छ। टक्क लाएर एनएस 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 यतातिर चाहिँ सेफ्टी लानुपर्छ भन्ने हाम्रो आफ्नो सरमा सर। अब चाहिँ हामी यता रोक्छौँ अनि साथीहरूलाई पर्खन्छौँ, कहाँसम्म जाने भन्छ त्यहीसम्म जान्छौँ हामी। ओके, हामी चाहिँ यताबाट ठ्याक्कै फाप्लु पनि कटेर आइसक्यौँ, तर साथीहरू अलिकति पछाडि परेर हामी चाहिँ खेल्न खोल्यौँ होला नि। यताबाट चाहिँ बागवानी जान्छौँ अनि यता साइडबाट हामी कहाँसम्म जान्छौँ अनि साथीहरू चाहिँ गइसक्यो। हामी त्यही त अब खै म त अब जहाँसम्म भयो भने जाने। ल okay, let's start the vlog. हामी अहिले फेरि यताबाट अलिकति उतासम्म जाऊँ भन्ने हिसाबले चाहिँ हामी फेरि आएको छौँ, तर पनि I know that यताबाट चाहिँ यताको भ्यूहरू चाहिँ कस्तो छ भन्ने पनि थाहा छैन, तर पनि हामी चाहिँ यताबाट चाहिँ let's start the vlog. यता चाहिँ गाडी पनि गइसकेको छौँ अनि तै पनि आज चाहिँ फेरि अब अस्ति जुन बेसी जाँदा यही बाटै गएको, तलको बाटो पनि राम्रो चाहिँ थियो, तर पनि हामी चाहिँ यही बाटो हुँदैन जुन बेसी अनि छुटेन छलिङ गुम्बाको बाटो चाहिँ पहिला नै यताको ब्लग चाहिँ तपाईँहरूले हेरिसक्नु भएको थियो, तर पनि आज पनि लेस हान्यौँ न त रेस हानौँ न त भनेर चाहिँ आएको टक्क लागेन। अनि यता चाहिँ ओ कहाँसम्म पुग्छ त्यसम्म जान्छौँ भन्ने हिसाबले आएको छौँ अब चाहिँ। तर पनि यताको बाटो चाहिँ अपलोड बाटो छ गाइजहरू, त्यही भएर खासै त्यति राम्रो ब्लग हर्लेको हर्ले छ, क्यामेरा हर्लेको हर्ले, I hope चाहिँ क्यामेरा हर्लेर चाहिँ भिजल तरिकाले हामी आइरहेको छौँ। तेल हालेपछि त रोइला हानिँदै हामी आइरहेको छौँ, तर पनि साथीहरू चाहिँ अलिकति पछाडि हुनुहुन्छ। तर मैले चाहिँ भिडियो क्याप्चर गर्नु अगाडि हिँड्नु भनेको पनि साथी अलिकति अनकम्फर्टेबल तरिकाले आइरहनु भएको थियो, त्यही भएर चाहिँ म नै अगाडि हिँडेको। अनि उता चाहिँ किनभने पछाडिको एकजना साथी चाहिँ थुलुङ्गे साथी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति होइन अनि आफ्नो बाटो पनि नहिँड्ने भएर चाहिँ मैले चाहिँ फेरि हानिन्छ भने भन्ने टाइपले चाहिँ यता टेलिकम बाटो चाहिँ अगाडि म लागेको थिएँ। अनि अहिले चाहिँ हामी ठ्याक्कै फाप्लु बागवानी भन्दा पनि माथिल्लो बाटो कटिसकेका छौँ। यता चाहिँ फेरा जाने बाटो हामी चाहिँ छौँ, फेरा जाने बाटोको यात्रा गर्दैछौँ। साथीहरू त पछाडि नै रहेछ नि त या बिचरा साथीहरू यस्तै हो। अनि यो बाटो चाहिँ म त धेरै पटक आइसकेँ, धेरै पटक भन्नाले पनि योसँग समथिङ 3-4 पटक हुँदैछ होला, 3-4 पटक त बढी भयो। एकपटक बेनी जाँदा, एकदम छुटेन छुटेन गुम्बा जाँदा, त्यही भएर चाहिँ म चाहिँ यो बाटो चाहिँ अब यस्तो तरिकाले लगाइरहेको छु। पछाडिको साथी चाहिँ अलिकति अब अनकम्फर्टेबल पनि भइरह होला, त्यही भएको कारणले पनि अब बिस्तारै आउँदै हुनुहुन्छ। तर पनि हाम्रो अगाडि एकदम महँगो टोयोटा कम्पनीको गाडी जाँदैछ। पिचमा चाहिँ उचाले उठेर चलाउनु पनि मजा हुन्छ, तर यस्तोमा चाहिँ गाह्रो हुन्छ कि फेरि उठेर चलाउनु। टोयोटा कम्पनीलाई हामी पछ्याउँदै जाँदैछौँ। बा यो त ए नम्बर, गाडीको नम्बर प्लेट चाहिँ रातो रहेछ कि, म त फेरि एकछिन त तर्सेँ नि त। अगाडि महँगो महँगो गाडी, पछाडि महँगो महँगो बाइक जाँदैछ नि त भे टक्क लगाएर एउटा साइन दिइरहेको छ, अगाडि चाहिँ अलिक गाह्रो छ है बुढो भनेर। मैले पनि I hope त्यो I accepted your dangerous way. So पछाडिको साथीहरू अझै पनि आएकै छैन, मिररमा देखिरहेको छु। जङ्गलको बाटो खतरा तरिकाले ल्याउनु भयो त हो साथीले त नि, योभन्दा माथि चाहिँ कहाँ जान्छ थाहा भएन। अनि साथीहरू फेरि माथि जान्छ होला भनेर हामी चाहिँ यता त्यो बाटो चाहिँ वेट गर्छौँ। अनि अब हामी लगभग रिटर्न ब्याक हुन्छौँ होला अब, त्यही भएर चाहिँ यता म चाहिँ बिसाएँ, यताभन्दा उता त के जानु र।
टक्लक्क लगाएर हाम्रो गन्तव्य चाहिँ हामी यहाँसम्म मात्रै आएको छौँ, यहाँदेखि उता चाहिँ नजाने भन्ने हाम्रो कुरा भएको छ। अनि योभन्दा उता चाहिँ ठ्याक्कै त्यो हिमाल, यो माथिको दिलभन्दा योभन्दा माथिल्लो चाहिँ थुतेनसली गुम्बा। अनि पहिला पनि गएको थियो माथिको हिमाल क्षेत्रमा चाहिँ, यो माथिको पहाडको पाखामा चाहिँ ठ्याक्कै फेदमा चाहिँ थुतेनसली गुम्बाको यो पहिला योभन्दा अगाडि नै मैले ब्लग देखाइसकेको छु। अनि हामी चाहिँ यो क्षेत्र हुँदै जाने रोड चाहिँ फेरा जुन बेसी यहाँबाट पनि जान्छ, तलबाट पनि जान्छ। यहाँबाट चाहिँ फेरा हुँदै ताक्सिन्दु फेरा हुँदै जान्छ। अनि योभन्दा तल्लोको बगरबाट चाहिँ हामी बेनी हुँदै नै आउनु पर्थ्यो। अनि हामी चाहिँ यहाँसम्म मात्रै आएको छौँ, यताबाट चाहिँ हामी रिटर्न ब्याक हुन्छौँ होला। अनि बाटोको सबै ब्लगहरू चाहिँ तपाईँहरूले देखिसक्नुभयो।
भएर भाज्ने सामान पुऱ्याउनु न, सानो खालको यस्तो पनि छ। खोइ कुन कुन ल्याउनु? त्यो चाहिँ कति हो? त्यो अर्को सानोवाला छैन? हो त्यो चाहिँ कति हो? 20 रुपियाँ, 40को दिनु, ए अझै 20 रुपियाँ त झोला दिनु ल, केही ल्याएको छैन। अर्को खाले छैन? त्यो हरियो खालको त्यो ब्याङ्कमा पैसा लानु थियो। पैसा लिनु। यस्तो मौसमको बेला देख्दै देखिँदैन यार, गाडी आइरहेको पनि जस्तो अलिकति यता त देखिरहेको रहेछ नि त, क्यामेरामा चाहिँ मजाले देखिरहेको रहेछ। यसरी चाहिँ